यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब फेरि यो दशमौँ अध्याय भन्नु। दशौँ अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठ उत्पत्ति भएको वर्णन मैले सुनाएँ। अब 27औं पीठदेखि उताको वर्णन गर्दछु, एकचित्त भई सुन। त्यसपछि श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई जीवात्माहरूको प्राण वायु हुन सकौँ भनी मागेका वरदानलाई पनि तथास्तु भन्नुभयो। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। तहाँ अप्सराहरूले नृत्य र गायनद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भए। इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागेका वरदानलाई पनि तथास्तु भन्नुभयो। फेरि कोहलापुरमा पुगे उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ गरुडाई नाना रत्न र फलफुल चढाई तपस्या गरेको देखि ईश्वरी प्रसन्न भए। नागहरू मेरा आहारा हुन् भनी मागेका वरदानलाई पनि तथास्तु भन्नुभयो। फेरि एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साध्वक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवताका अङ्गमा लाग्न पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ कल्पवृक्ष आई नाना फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भए चिताएको वस्तु फलाउन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि जयन्तीमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ तुलसी र कुशा आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। स्वर्ग मर्त्य र पाताल तिनै लोकका जनले हामीलाई मानुन् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लोला जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवता दैत्य र मनुष्यलाई मोक्ष गर्न सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि चरित्रपुरमा पुग्दा करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ योगाद्दा देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आए, विविध उपचारसहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई हामी स्थानका मालिक हुन पाऊँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हस्तिनापुरमा गई दायाँ कुमपतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस वीरभूमिमा सुदर्शन चक्राई तपस्या गरे। ईश्वरी प्रसन्न भई संहारकर्ता हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई श्रीरामको सेवा गर्न पाई लङ्का डढाउन सको भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि प्रयाग पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य आदि चार युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि विश्वमा पुगे मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भए सत्य आदि चार युगमा तिम्रो कीर्ति थिर रहोस् भनी वरदान दिनुभयो। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्टि लिङ्गाई तपस्या गरे। ईश्वरी प्रसन्न भए हामी स्वयम्भू लिङ्ग भइरहौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुग्दा देब्रे कुहुनु पतन भयो। त्यसपछि मल्लगिरीमा पुग्दा जब देब्रे कुहुनो पतन भएको थियो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पत्नेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाचाई नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भए भूत प्रेत पिशाच आदिले देवीको नजिकै बस्ने इच्छा गरेकाले सामिप्य दिए तथास्तु भन्नुभयो। त्यहाँबाट मलयगिरीमा पुग्दा आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वर देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरी ईश्वरी प्रसन्न भए सत्यमा जो रहला त्यसको उद्धार गर्न सकु भनी मागेका वरदानलाई पनि तथास्तु भन्नुभयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह तपस्या गरे। ईश्वरी प्रसन्न भए जगतका हानि लाभका अधिकार मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मेरुगिरीमा पुग्दा सूचीस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आए हिरा मोती आदि नाना रत्न मणिमाणिक्यादि चढाई तपस्या गरे। जब सप्तनागहरूसँग ईश्वरी प्रसन्न भई नागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागेका वरदानलाई लौ तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दक्षिण जङ्घा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भए प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो पूजा र सम्मान हवस् भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि बानरपुरमा पुगे। देब्रे तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आए तपस्या गरे। ईश्वरी प्रसन्न भई उषा कालमा सौन्दर्य साथ फक्रन सकौँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हिरण्यपुर पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भए लोकमा जति जीवात्मा छन् तिनका बाणीमा गएर बस्न पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि महालक्ष्मीपुरमा देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई हामी अमर हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कुदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आए मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई लोकको उद्धारका लागि जलदान गर्न सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छाया छत्रमा पुग्दा शेष रहेका अङ्गहरू सबै पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस शान्त भूमिमा अष्ट भैरवाई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई मातृका गणको अधिपति हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुन्छ। 50 मध्ये एक पीठको मात्रै पनि भक्तिपूर्वक जसले दर्शन गर्ला, पूजा गर्ला, उसको जन्म सफल हुनेछ भनी चतुर्मुख ब्रह्माले बताउनु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्याय। हरे नमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।